उहाँ हुनुहुन्छ पेसल नेपाल भाइ। हामी यहाँ न्युरोदेखि दक्षिणतिरको रोडमा गर्दैछौँ, शान्ति चोक जाने बाटोमा।
उहाँ परिवारको सबजना यहाँ सबैजना
उहाँले हामीलाई वृक्षारोपणमा यहाँ खाल्डो खन्न मद्दत गर्दै हुनुहुन्छ।
केटाकेटी
पेसल भाइलाई धेरै धेरै धन्यवाद। उहाँको यहाँ परिवारहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। ल, यहाँ जेनजी भाइहरू पनि हामीलाई सहयोग गर्न आउनुभएको छ। आज धेरै बिरुवा रोपिनेछ, आशा छ धेरै बिरुवा रोपिनेछ। उहाँहरूले हुर्काउन पनि मद्दत गर्नुहुन्छ। भाइहरू यहीँको हो?
उहाँको हालिदियो हो कि
ल यहाँ त्यसो यो बिरुवाको हेरचाह गर्ने, पानी हाल्ने काम गरिदिनु ल।
साना साना हातले हेर्नुहोस् कति रमाइलो।
साना साना बालबालिकाहरू कति उत्साहित छन्।
अनि
कोही खुट्टोले हालिरहेको छन्, हातले नसकेर।
अँ
भाइ पनि हाल्छ नि।
पानी हाल्नु बाबु, यसले यो हाल्नु त पानी हाल्नु।
ल ल
हाँस्यौ यता हाँस्यौ।
ल, हाम्रो शङ्कर भाइ पनि आउनुभयो। जय हरियाली, जय हरियाली।
हाल भाइ हाल, भाइ तिमी पनि हाल न।
यता छेउछेउमा पानी कहाँ छ? पानी कति छ? एकजना
उहाँले चाहिँ आफ्नो घर अगाडि सधैँ सफा राख्नुहुन्छ, सडकको फोहोर सफा राख्नुहुन्छ। के नाम हो तपाईँको?
मेरो पवित्रा लिम्बू। यो सफा गर भोलि उस्तै हुन्छ।
ए होइन, हुन्छ तैपनि यो कति सफा छ नि, हेर्नु न, यस्तो सफा गरेरै सफा भएको हो नि त।
त्यो खनेको गिटी छ कि त्यो सफा नभइन्जेलसम्म त्यस्तै हुन्छ।
अब त उयो
त्यो यतापट्टि पुरेकै छैन।
अलकत्रा पनि हालिसक्यो, अब ठिक हुन्छ, बिस्तारै हुन्छ। ल हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद, यसरी सफा राख्नुहुन्छ।
हजुर। हजुर, सबैले आफ्नो आफ्नो घर अगाडि सफा गर्दा सफा भइहाल्छ नि। अब त्यस्तो सबैले त गर्दैन, अब जति सकेको।
अब हामी बिरुवा पनि रोपिदिन्छौँ कि, यसो पानी हालेर हुर्काइदिनु ल।
हुन्छ।
हस्।
यस्तो।
यसरी घरभित्र उहाँहरूले फुलहरू हुर्काउनु भएको छ, त्यसै गरी बाहिर पनि यी बोटहरूमा पानी हालेर हुर्काइदिनुहोस्।
उहाँले अध्यक्षले नि दिनुभयो, राम्रोसँग रोप्नु है दिदी भन्नुभयो त, अस्ति सोध्नुभयो।
छिप्किलीलाई चाहिँ चारा पनि दिएको छ अहिले चाहिँ। हरेक बिरुवामा एउटा यो छ हेर्नुहोस्।
चरा आएर बस्छ, चरा पनि आएर बस्छ।
अब यो महको लागि एकदमै राम्रो, यो मौरीहरू आउँछ यसमा, यति रसिलो चिज हो यो, एकदमै राम्रो चिज हो, यसको मह एकदमै बेस्ट भन्नु, धेरै राम्रो चिज हो यो।
कस्तो राम्रो फुलेको छ।
मलहरू पानी राखिदिन्छु, पानी चाहिँ राख्छु मैले
हो अब धाराले स्प्रे गर्दा पानी माथिबाट सर धोइदिनु भयो, यसो पारिदिनु
हजुरको नाम के हो दिदी? हजुरको नाम एकचोटि भनिदिनु न।
पानी राख। मेरो नाम धन श्रेष्ठ।
दिदीलाई धेरै धेरै धन्यवाद। हाम्रो शान्तिचोकको भाइहरू,
भगवान्को एकदम फुलहरू लगाएर यो रोडलाई चाहिँ हामी एउटा विराटनगर नमुना जस्तो बनाउँ हामी। त्यहाँबाट जे जे दृश्य गरेर हामी गर्छौँ होइन। विराटनगरमा आउँदा मान्छे चाहिँ यो बाटो आउँछ, हामी त्यस्तो बनाउँ न, किनभनेदेखि स्वास्थ्य घरको मान्छे पनि सहयोग नै छ होइन।
वा शान्ति चोक भन्नुहोस् न, होइन होइन, शान्ति चोकलाई राम्रो बनाउने हो नि।
तर सबैजना मिलेर हामी
हामीले आफ्नो बाटो बनायो, यो बाटो
राम्रो फुलै फुल
गजब बन।
हामीले बाटो नै हो।
ए त्यो तपाईँको हो, एकदम राम्रो भएको छ।
हो।
ल
त्यहाँ पनि तर पुगेको छैन कति ठाउँ।
पुगेको छैन अब।
आज तपाईँले अर्जुनजी अध्यक्षले बोलाएर उद्घाटन गराएको।
हजुर हजुर,
गाडी यहाँ अरू ठाउँ पनि छ।
शान्ति चोकको भाइहरूको सक्रियतामा हामी वृक्षारोपण गर्दैछौँ। यो न्युरो चोकदेखि शान्ति चोक जाने बिच बाटोमा पर्दछ।
15 मिनट लाग्छ, 20 मिनट। त्यसपछि त्यस्तो सबै तल सिमेन्टै सिमेन्ट हाइवेमा त्यस्तो निकाल्दा निकाल्दा हातमा ठेला उठेर यहाँ टेनिसिया भयो बाफ। त्यस्तो चाहिँ हामीले 15,000 भन्दा बढी गऱ्यौँ होला
यहाँ पनि।
होइन।